निकाल्यौँ र गाडी चलाउन फेरि सफल भइयो, चल्दै आयो। त्यसपछि अर्को गाडी थपियो, फेरि चाहिँ त्यस पचास पनि फेरि लगतै फेरि गाडी थपियो गरेर चाहिँ 3टा 4वटा गाडी सञ्चालन गरेँ। अहिलेको पिरियडमा पृथ्वी राजमार्गको म एकदम असल व्यवसायी पनि हो र त्यो मात्रै नभइकन तपाईँलाई चाहिँ अब अटो लाइनमा साथी अटो इन्जिनियरिङ मेरो तल छ। यो साथी अटो सर्भिस प्रणाली भनेर यो एउटा पार्किङ र चाहिँ तपाईँलाई चाहिँ गाडी वासको चाहिँ एउटा व्यवस्थापन गरिरहेको छु। यो अहिले चाहिँ प्रदेश राज्यले गर्नुपर्ने कुराहरू कामहरू यो एउटा म व्यक्तिले गरेको छु र व्यक्तिले गर्नलाई पनि अहिले म यति सफल भएर यति सञ्चालन ल्याएको छु। र अरू चाहिँ व्यवसायीको हकमा अब व्यवसाय गर्नलाई नितान्त लागि परेको छ, त्यसमा राम्रो पनि छ। म अब एकदम नितान्त कोभिडको बेला पनि तपाईँलाई चाहिँ यत्र चाहिँ हाम्रो पृथ्वीराजमा तपाईँलाई चाहिँ 1397 व्यवसायमा म एउटा चाहिँ व्यक्तिले चाहिँ गाडी चलाएर सफल भएको व्यवसाय हो। र अरू बेला पनि तपाईँलाई अहिले आजभोलिको पिरियडमा पनि सबै साथीभाइहरू हेर्ने दृष्टिकोण म माथि राम्रै पनि छ र मैले साथीभाइहरूलाई व्यवसायको हकमा कहाँनिर के गर्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ भन्ने भावनालाई कतै पनि कन्फ्युजन नगरिकन लागिराखेको पनि छु। र अहिले यो चाहिँ जति चाहिँ अहिले यो प्रोजेक्टहरू चाहिँ सफल हुनुको कारण साथीभाइहरूको माया पनि छ, ममता छ। अहिले तपाईँहरू अब गाउँबाट आउनुभयो, यसरी भेट्न आउनुको कारण पनि छुट्टै बनेको छ। किन भन्दा मान्छेले आफ्ना इमेज र प्रतिष्ठान भनेको चाहिँ काहीँ पनि चाहिँ किनेर किन्न पाइँदैन भनेर बुझ्छु मैले। त्यो भएको कारणले यी पेसाहरूमा राम्रो नि छ र राम्रो पनि हुन्छ र यसलाई चाहिँ बेमानी गर्नेलाई काहीँ पनि कुनै पनि पेसामा चाहिँ त्यो राम्रो भएर फस्टाउला जस्तो मलाई लाग्दैन। इमान्दार काम गर्नेलाई, इमान्दार बन्नेलाई यो पेसा चाहिँ एकदम म चाहिँ भयो भने राम्रो भन्छु। किन भन्दा गाडी लाइन ठिक छैन, गाडी लाइन खतम हो भन्ने व्यवसायहरू अरू बाहिरी अरू पेसा गर्नेहरू पनि थुप्रै थुप्रै छन्, तर मैले चाहिँ त्यो बुझ्दिनँ। किन भन्दा म यही शीर्षकबाट आएको कारणले म एउटा चाहिँ अब गाउँ छोडेर यहाँ आएर बस्दै गर्दा र यहाँको बासिन्दासित चाहिँ हुलमिल गर्दै गर्दा मैले यो पेसालाई एकदम सान्दर्भिक राम्रो भन्छु। किन भन्दा यो चलाउन जान्दा राम्रो हो, फेरि यो पेसा क्यास पनि पेसा हो, तपाईँलाई उधारो गर्नुपर्ने पेसा होइन। होला गाडी किनबेच गर्दा अलिअलि उधारो होला आफ्नो ठाउँमा छ, नत्र भने कमाउने शीर्षकमा आज गाडी गएर आउँछ भने 2000 ल्याउँछ, 2000 रुपियाँ क्यास पैसा आउने हो। त्यो भएको कारणले मैले मेरो बुझाइमा मैले एकदम राम्रो छ, ठिक छ, सान्दर्भिक छ भन्छु। मैले अहिले पनि यो दुईवटा प्रोजेक्टमा लगभग लगभग 60-70 जनालाई एउटा रोजगार दिएको छु। अब मेरा बाहिर भनौँ न साथीभाइ लगायत तपाईँहरूले अब यसलाई मूल्याङ्कन तपाईँहरूले गर्ने हो। म घर छोडेर आएर आज चाहिँ तपाईँलाई चाहिँ यो रोजगार दिनु भनेको त मैले चाहिँ म ठिक छु भनेर मैले पनि थोरै मूल्याङ्कन गर्छु र अरू धेरै मूल्याङ्कन त साथीभाइले गर्ने हो, सरहरू जतिकोले गर्ने हो जस्तो मलाई लाग्छ।
जस्तो एउटा तपाईँले सामान्य परिवारको मान्छे एउटा सङ्घर्ष गर्न पोखरा झर्नुभयो, तपाईँ पोखरा आउनुभयो धादिङदेखि होइन, त्यो जुन आज यो अवस्थामा आइसक्दासम्म जुन सोच हुन्छ नि, सुरुवाती सोच, तपाईँ त्यति बेलाको अवस्थाले त यत्रो हुन्छु भनेर सोच्न सक्ने अवस्था थिएन र व्यवसायमा हाम फाल्छु, व्यवसायमा लाग्छु, एउटा स्वरोजगार बन्छु भन्ने सोच चाहिँ कसरी पलायो, के कारण, कुनै टर्निङ पोइन्ट?
तपाईँलाई के थियो भन्दा मैले जुन चाहिँ तपाईँलाई 5-6 वर्ष चाहिँ हेल्पर काम गर्दै गएँ नि, त्यसपछि तपाईँलाई मलाई भनौँ न मेरो यहाँ एकजना दिदी हुनुहुन्छ, दिदीले म बाहिर जान्छु भन्दाखेरि होइन तिमीले यहीँ काम गर भन्ने एउटा चाहिँ उहाँले त्यो शीर्षक चाहिँ उत्पादन गरिदिनु भयो। हुँदै गइसकेपछि मैले कमाएको पैसाहरू बदमास नगरिकन दिदीले राख्नुहुन्थ्यो। त्यो राखिसकेपछि मैले चाहिँ त्यहाँ दिदी कहाँ भएको पैसा मलाई कति छ त्यो पनि थाहा भएन। 3,90,000 रुपियाँ पैसा उहाँले जम्मा गरिदिनु भयो रहेछ। त्यो भनेको तपाईँलाई 62 सालमा, 62 सालकोमा चाहिँ त्यो पैसा जम्मा भइसकेपछि मैले यो
जस्तो उहाँ दिदीको नाम पनि भनिदिनुहोस् न।
नाम उहाँको तपाईँलाई समथिङ के नाम हो है मैले भुलेँ, अनि मैले दिदी नै मान्छु, दिदीको नाम मैले भुलेँ।
यस।
र तपाईँलाई एउटा हामीले चाहिँ एकजना चाहिँ व्यवसायी, उहाँ त्यतिखेरको पनि एकदम पपुलर व्यवसायी अमृत पाठक भन्नेसित मैले पार्टनर गर्न पुगेँ। त्यस लगतै पार्टनर गरिसकेपछि 9 लाख गाडी किनेर 4.5 लाख, 4.5 लाख रुपियाँ हामीले चाहिँ दुईजनाले साझेदारी काममा काम गरियो। र त्यो काम गर्दाखेरि चाहिँ म यत्तिको हुन्छु, मेरो यो वे बन्ला भन्ने मैले सोचेको थिइनँ। र गर्दै जाँदाखेरि तपाईँलाई 3 महिना पछाडि उहाँको र मेरो पनि ठुलो फाटो आउला जस्तो भयो। तपाईँलाई आज यो पोखरामा यति गर्नलाई भिजन ल्याउनु त मेरो आफ्नो क्षमता कुराहरू र योग्यको कुराहरू रह्यो होला। तपाईँलाई यो ठाउँमा उभ्याइदिने मेरो केशव प्रसाद अधिकारी छ। किन भन्दा केशव प्रसाद अधिकारीले उहाँकोमा म पहिला हेल्पर गर्थेँ। हेल्पर गर्दाखेरि यो बच्चालाई चाहिँ एउटा धादिङबाट आएको खेती किसानीको बच्चालाई चाहिँ तिमीले यो गर्नु हुँदैन भनेर अमृत पाठकलाई तपाईँ नै भनेर सम्बोधन गर्दाखेरि पनि उहाँले चाहिँ यो मान्छे बदमास छ भनेर मलाई एकदम औँल्याएको अवस्था थियो। त्यतिखेर म रोएर हिँड्थेँ, म राति 10 बजे उहाँको घरमा गएर रुन्थेँ। त्यो अवस्थामा ल राजुले चाहिँ गरेको कामलाई हामीले सम्बोधन गर्छौँ, गाडी कुल्लर चलाउनुपर्छ, उसको र मेरो पार्टनर र चाहिँ यो गाडी चाहिँ तपाईँलाई चाहिँ यातायातमा गाडी कुहियाउने काम हामी गर्छौँ भनेर केशव प्रसाद अधिकारीले, उहाँको घर पर्स्याङ मालेपाटन 5 हो, उहाँले चाहिँ त्यो भनिसकेपछि तपाईँलाई त्यो गाडी मैले पछि उहाँलाई चाहिँ त्यो गाडी खरिद गरेर चाहिँ मैले लिइसकेपछि लफडा पनि उहाँले नै टुङ्ग्याइदिएर अनि त्यो गाडी उहाँको नाममा गर्नुभयो, पैसा उहाँले हालिदिनु भयो, मैले कमाएर तिरेँ। अनि त्यसपछि हुँदै गएपछि उहाँको गाडी किनेँ, ती गाडी किन्दै किन्दै आइसकेपछि अहिले यो चाहिँ अटो लाइनमै भएको कारणले हामी यातायात व्यवसाय बन्दै गर्दा अटो लाइन बनाउनुपर्छ भनेर चाहिँ एउटा तल मैले वर्कसप अटो इन्जिनियरिङ साथी अटो इन्जिनियरिङ बनाएँ। त्यहाँ पनि तपाईँलाई चाहिँ लगभग 10 रोपनी जग्गा छ। अनि त्यो बनिसकेपछि अहिले पनि तपाईँलाई इन्टरनेसनल एयरपोर्ट यहाँ बन्दै गर्दा हामीले एउटा नयाँ भिजन ल्याउनुपर्छ। गण्डकी प्रदेशमा तपाईँलाई चाहिँ एउटा चाहिँ व्यवस्थापन राम्रो छैन, यो राज्यले गर्नुपर्छ भन्दा हामी 3-4 जना साथीहरू बसेर छलफल गर्दै गर्दा यो ठाउँ लिउँ, यो भाडा लिएर हामीले एउटा चाहिँ यहाँ एउटा प्रोजेक्ट बनाउँदाखेरि राम्रै बन्छ चल्छ भनेर लागेको अवस्था पनि रह्यो। र त्यस्तै त्यस्तै गरेर अब तपाईँलाई गाडीमा त हामी त्यहीबाट चाहिँ परिचालन हुँदै आएपछि त अटोमेटिक सिक्दै पनि गएँ मैले। अनि अटोमेटिक यहाँका चाहिँ बासिन्दा चाहिँ अग्रज दाईहरूलाई पनि चिन्दै गएँ होइन। यहाँ थुप्रै छन् त्यस्ता दाईहरू, मैले चाहिँ अब धेरैको नाम अब नलिउँ होइन, थुप्रै दाईहरूले सहयोग गर्दै गयो। अब यो प्रोजेक्टमा पनि तपाईँलाई धेरैले सहयोग गर्छन् मलाई, किन भन्दा गाडी ल्याउनेदेखि लिएर राख्नेदेखि लिएर यहाँ सर्भिस गर्नुपर्छ भन्नेदेखि लिएर त्यस कारणले चाहिँ म अलिकति चाहिँ यहाँ यो पेसा व्यवसाय पनि अलिकति पपुलर बन्न गएँ। र मैले के भन्छु भने यो पेसा व्यवसाय मैले गरेँ होइन कि तपाईँ हामी जस्तै थुप्रै चाहिँ व्यवसाय मिलेर गर्ने काम हो यो। तपाईँलाई यो मात्रै नभइकन मैले एउटा चाहिँ पम्प चलाएको छु मेरो नेतृत्वमा। अहिले पहिला हामीले शारदा आयल स्टोर चलायौँ 5 वर्ष, त्यसपछि अहिले जगदम्बा आयल स्टोर, शुभ जगदम्बा आयल स्टोर हामी 86 जनाले चलाएको छौँ र त्यो एकदम मर्यादिलो चल्यो। तपाईँलाई हामीले त्यहाँ थोरै लगानी गरेर धेरै बेनिफिट ल्यायौँ। हाम्रै गाडीले तेल हाल्छ, हामी दोकानदार आफै ग्राहक आफै भएको कारणले हामीलाई मर्यादिलो छ। त्यो जस्तै यो पनि त्यस्तै हो। र हामीले पहिला यो काम प्रोजेक्ट गर्नको निमित्त चाहिँ 4 जना भएर गर्ने भनेर लाग्यो। कोभिडको कारणले साथीहरूले छोडेर गए, अहिले म एक्लै छु। र अब केही समयमा हामीले त्यो पम्पको साथीहरू सबैजना लाएर गर्ने भन्ने योजना छ। र यो यातायात सेक्टरमा चाहिँ यस्तै यस्तै गरेर चाहिँ भनौँ न आफ्नै आफैमा अलिकति पढबढ हुँदै आएर आफैले सिक्दै आएर यो गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई चाहिँ आज मेरो 8वटा गाडी छन्, 8वटा गाडी सञ्चालन गरेको छु। 8वटा गाडीमा मैले 8 या 24 जना चाहिँ मजदुरहरूलाई चाहिँ रोजगार दिएछु। तल र माथि गरेर लगभग लगभग 50-60 जनालाई चाहिँ 60 जनाको हाराहारीमा मैले चाहिँ मजदुरहरूलाई रोजगार दिएछु। आफू पनि व्यस्त भएको छु र लगायत मेरो फ्यामिलीलाई पनि यहाँबाट चाहिँ तपाईँलाई व्यस्त बनाएको छु। गाउँबाट आउँदा जुन वे यो मेरो होइन, म एउटा खेती किसानीको बच्चा, मैले पैसा ल्याएको पनि होइन। गाउँबाट आउने सन्दर्भमा मसँग गाडी भाडा बाहेक अरू पनि थिएन, गाडी भाडा पनि थिएन वास्तवमा। म एकदम चाहिँ मेरा चाहिँ एउटा अङ्कल र दाई मरेर जानुभयो, उहाँहरूसित खोपी खेलेर चाहिँ 66 रुपियाँ जितेर 2 रुपियाँ थियो, 68 रुपियाँ बनाएर पोखरामा आएको व्यक्ति हो। र आजको दिनमा तपाईँलाई म 13 वर्षमा चाहिँ घरबाट आउँदै गर्दा आज म 40 वर्षको भएँ। मैले यति इमान्दार चाहिँ आफूमा इमान्दार बनेर काम गरेका कारणले यो सफल भएको हो। र अझै पनि तपाईँलाई आफ्ना दिमाग भिजनहरूले थुप्रै काम गर्नुपर्छ भन्छु। सरहरूकै सहयोगले चाहिँ गाउँमै पनि लाग्यो, गाउँमै कुरा काम गर्ने क्रममा पनि तपाईँहरूको साथ सहयोग समर्थन, हिजो तपाईँहरूले सहयोग नगरे भएदेखि गाउँमा त्यो कुरा नि हुनेवाला थिएन, भोलि पनि हुँदैन। किन भन्दा एउटा हातले ताली काहीँ पनि बज्दैन र बजाउन पनि सकिन्न। सबै समर्थन साथ सहयोग सबै रहनुपर्छ। पहिला आफू राइट बनेर मात्र चाहिँ साथ सहयोग पाइन्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले कतिपय कामहरू एउटा तपाईँले व्यक्तिगत बेनिफिटको लागि गरे पनि तपाईँले एउटा राज्यले गर्नुपर्ने काम गरिरहनु भएको छ होइन, भनेको राज्यलाई सपोर्ट हुने काम गरिरहनु भएको छ। त्यो बेला तपाईँलाई कस्तो फिल हुन्छ कि यो जस्तो जस्तो यत्रो यो सानोतिनो मान्छेको आँटले यो सम्भव छैन, यत्रो ठाउँ लिएर यत्रो एउटा बस पार्क, सिङ्गो बस पार्क जस्तै बनाउनलाई एउटा गाह्रो काम हो होइन, चुनौती पनि उत्तिकै हुन्छ। भोलि व्यवसायमा सधैँ सफल भइन्छ भन्ने मात्रै पनि हुन्न। कस्तो के फिल गर्नुहुन्छ आजको दिनमा?
होइन, मैले यो बनेर यो प्रोजेक्ट बनेर सफल यो बनेर चाहिँ सम्पूर्ण चाहिँ तयारी गर्दै गर्दा र सञ्चालन ल्याउँदै गर्दाखेरि मैले चाहिँ के गौरव गरेको छु भन्दाखेरि मैले गरेँ भनेर गौरव गर्नु त आफ्नो ठाउँमा छ, एउटा पीडा आफ्नो ठाउँमै छ, अनि गरेर चाहिँ सम्पन्न भएर चाहिँ सञ्चालनमा ल्याउँदाखेरि पनि पीडा आफ्नो ठाउँमै भइरहेको छ। तर चाहिँ यहाँको राज्यले हेर्ने दृष्टिकोण, राज्यबाट हुनपर्ने हामीलाई चाहिँ जुन चाहिँ सहयोगहरू हुन्छ नि, यो एउटा व्यवसायलाई तपाईँलाई चाहिँ हेर्ने दृष्टिकोणहरू चाहिँ एकदम गलत छ।
किन भन्दा यो ठाउँ गरेको राम्रो छ भनेर यहीँका चाहिँ नगर प्रमुख, प्रदेश सरकार, यहाँ कसैले पनि यसको चाहिँ निगरानी गर्नेवाला छैन। मैले गरेँ मात्रै होइन, यो कसैले गरे पनि गर्ला जस्तो मलाई लाग्दैन। र त्यो सन्दर्भमा चाहिँ म चाहिँ किन भन्दा यो यही गण्डकी प्रदेशको राज्यसित पनि म धेरै दुखी छु। किन भन्दा यस्ता कुराहरूलाई भिजिट गरिदिने मैले मात्रै नभइकन आज दिलबहादुर तुलाधरले मात्रै नगरिकन रामबहादुरले गर्दाखेरि पनि राम्रा कामलाई स्याबास भनिदिनुपर्छ, समर्थन दिनुपर्छ। किन भन्दा आज चाहिँ देशको परिस्थिति यस्तै बन्दै गएर भोलि भयो भने अझै बन्दै गयो भनेदेखि तपाईँलाई यस्ता प्रोजेक्ट त एकछिनमै कोल्याप्स हुन्छ। हेर्नुहोस्, यो व्यक्तिको जग्गा हो, यो राज्यको चाहिँ सरकारी जग्गा केही पनि होइन। तपाईँलाई महिनामा 3 लाख रुपियाँ भाडा एउटा व्यक्तिले तिरेर यो प्रोजेक्ट चलाएर तपाईँलाई राज्यलाई सपोर्टिङ हुने चाहिँ यो पेसागत काम गर्ने भनेको त त्यत्तिको यो चाहिँ ख्याल ठट्टाले बन्ने चिज पनि होइन र ख्याल ठट्टाले बनेको कुरा पनि छैन र बन्नेवाला पनि होइन। तर मैले गरेँ भनेर चाहिँ म गौरवी हुनु र सरहरूले मलाई साथीभाइहरूले एकदम स्याबास भन्ने कुराहरू भिन्न छ। यो वास्तवमा चाहिँ हाम्रा यहाँ नगर सरकार, प्रदेश सरकारहरूले यस्ता कामहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिने हो भने हामी जस्तो काम गर्ने मान्छेलाई अलिकति ऊर्जा थपिन्छ।
जे सरकारको तर्फबाट जे सहयोग हुनुपर्ने त्यो चाहिँ भइरहेछ।
त्यो छैन, त्यो छैन। तपाईँलाई ब्याङ्क वित्तीय संस्थाहरूले पनि यो प्रोजेक्टलाई चाहिँ अब अहिले यो समय पनि त्यस्तै भएर होला, तपाईँलाई चाहिँ त्यति चाहिँ भनौँ न अलिकति उल्लिएको जस्तो छैन। तपाईँलाई अब यही प्रोजेक्टमा त तपाईँलाई हाम्रो केही लोन लिन पऱ्यो भने धितो नभइदिँदैन। अब हामी गाउँबाट आएको मान्छेले एउटा घडेरी किन्यौँ होला, हामीले चाहिँ 20 बाई 40 घडेरी किन्छौँ, त्यो घडेरी एक ठाउँमा राखेका हुन्छौँ, यो प्रोजेक्टलाई अर्को घडेरी चाहियो। त्यो भएको कारणले हामीलाई काम गर्न त धेरै असहज छ नि त सर। असहज हुँदा हुँदै पनि यो काम गरिरहेछ हामीले साथीभाइहरूलाई। अझै मैले के भन्छु भने तपाईँहरूको रोबरमा यो काम विभिन्न प्रदेशमा यस्ता कामहरू हुनुपर्छ। किन भन्दा हाम्रो यातायात व्यवसायहरू पनि सचेत भएर यातायात व्यवसायको चाहिँ तपाईँलाई अहिले एउटा गाडीको चाहिँ मूल्य चाहिँ 1 करोड पर्छ। 1 करोडको गाडी चाहिँ राख्ने कहाँ हो त नि बाटामा। बस पार्क व्यवस्थित छैन यो 4 नम्बर प्रदेशमा। अहिले हजुरहरूले गएर हेर्नु भने बस पार्कको हालत हेर्नुहुन्छ भने त्यो एकदम चाहिँ नाजुक अवस्थामा छ। त्यो व्यवस्थित नगर्नु सक्नु राज्यको चाहिँ कमजोरी हो। तपाईँलाई पब्लिकले गरेको कुरालाई चाहिँ अब राज्यले चाहिँ सम्बोधन गर्ने भनेको त अब त्यो पछिका दिनमा अब के के होला, अब कतिखेर गर्ने हो, त्यो राज्यको कुरा हो।
राज्यलाई तपाईँले त योगदान पनि गर्नुभएको छ नि, कर तिर्नुहुन्छ,
सबै तिर्छु मैले। तपाईँलाई राज्यलाई तिर्न पर्ने त तपाईँलाई कर तिर्छु। तपाईँलाई चाहिँ मैले चाहिँ मेरो चाहिँ अहिले तपाईँलाई साथी यातायात प्रणाली भन्ने बस सञ्चालन गर्ने कम्पनी भयो। राज्यले चाहिँ तपाईँलाई सिन्डिकेट तोड्नका कारणले हामीले त्यो बनायौँ। त्यो गरेर चाहिँ तपाईँलाई चाहिँ वर्ष वर्षमा हामी ट्याक्स तिर्छौँ। तपाईँलाई साथी अटो इन्जिनियरिङ भयो, मेरो साथी अटो पार्ट्स छ होइन, साथी अटो सर्भिस प्रणाली भयो। मैले चारवटा कम्पनीको चाहिँ राज्यलाई इमान्दारपूर्वक मैले चाहिँ ट्याक्स तिर्छु।
तर जे अनुसार आफूले राज्यलाई योगदान गरिरहे त्यो अनुसार चाहिँ बेनिफिट राज्यबाट पाइएको छ।
छैन छैन, त्योबाट त्यहाँबाट चाहिँ म एकदम राज्यले मलाई आज ट्याक्स तिरे बापत यति चाहिँ यो आएर यो भने मलाई चाहिँ यो कुरामा चाहिँ मलाई एकदम फ्यासिलिटी दिए भन्ने कुरो चाहिँ त्यो कहीँ पनि मैले चाहिँ अहिलेसम्म पाएको छैन। अब भोलिको दिनमा पाइएछ भनेदेखि फेरि हजुरहरूमा चाहिँ यसरी पाइए है भनेर चाहिँ राखौँला।
अन्तिममा केही भन्न चाहनुहुन्छ? मैले नसोध्नु।
जस्तो कि धादिङ हजुर छोडेर आउनुभयो होइन, पोखरामा यति बेलामा व्यवसाय बाल्यकालमै छोड्नुभयो, त्यो छोड्नुपर्ने कारण के रहेछ?
हजुर, अब त्यतिखेर छोड्न पर्नेका समय अवस्था मेरो कहाँनिर के बन्यो भन्दा एक त हामी खेती किसानीको बच्चा, अब एउटा गरिबी होइन, मेरो बुवा काठमाडौँ बस्नुहुन्थ्यो, बुवा चाहिँ मेरो साल्टडीमा काम गर्नुहुन्थ्यो, त्यतिखेर पनि अब भारी बोक्ने काम गर्नुहुन्थ्यो होइन। अब हामीलाई पढ्नलाई शिक्षा पनि त्यतिखेर चाहिँ अब एक त हामीमै ऊर्जायमान भएन, हामीलाई चाहिँ सचेत बनाउने चाहिँ हाम्रा अब बुवा मम्मी पनि हुनु भएन। अब हाम्रो सबभन्दा घरको जेठो छोरो म, त्यो भइसकेपछि अब मलाई पनि अरूले सिकाउने कुरो पनि रहेन। नरहिसकेपछि ममा के रह्यो भने अब सधैँ घाँस दाउरा कुटो कोदालो मेलापात हिँडिराखिन्थ्यो त्यतिखेर। म त्यतिखेर चाहिँ तपाईँलाई 13 वर्ष 8 वर्षको उमेरदेखिबाट चाहिँ त्यो मैले जति गर्नुपर्ने कामहरू निर्वाह गर्दै आएँ। मम्मी एक्लै हुनुहुन्थ्यो, मम्मीलाई चाहिँ सपोर्ट सहयोग गर्दै गर्दै आइयो। ममा एउटा त्यतिखेर के बुद्धि आयो भने मलाई अहिले पनि एउटा हेक्का के छ भने मेरो अङ्कलहरू पनि पोखरा घर सल्लाहबाट आउनुभयो। पोखरा जाँदाखेरि बाहिर जाँदाखेरि अलिकति चाहिँ केही टाठो बनिएला, केही काम सिकेला। अब पढ्न त हामी एकदम चाहिँ कम जाँदै गइएन भने नि मैले 2 कक्षा पढेँ, त्यो भएको कारणले चाहिँ हामी बाहिर त्यसरी जानुपर्छ होला भन्ने कुरा नि भयो। र अनि तपाईँलाई चाहिँ घरमा पनि अब वास्तवमा म त्यतिखेर भागेर आएको, मैले बुवा मम्मीसित सल्लाह गरेर मैले चाहिँ उहाँहरूसित राय सल्लाह लिएर आएको पनि होइन। र त्यस आइसकेको खण्डमा म 9 दिन पछाडि पनि मेरो घरबाट काठमाडौँबाट बुवा मलाई लिन आउनुभयो। बुवा लिन आउनुभयो। बुवा लिन आइसकेपछि यहाँ कर्मचारी ट्रेडर्स भन्ने चाहिँ यहाँ के अरे मैनापुरमा घर छ, उहाँहरूको चाहिँ म कोसेली तेल चाहिँ यसरी चाहिँ निचारेर बस्दै गर्दा मेरो बुवा आउनुभयो, त्यो फुटेका तेल। बुवा आइसकेपछि बुवाले गाउँमा मैले चाहिँ सबै कुराहरू अब मेला पात घाँस दाउरा गाई भैँसीहरू मैले जति स्याहार सम्हार गरेको थिएँ त्यो चाहिँ जिम्मा चाहिँ अब त लिने मान्छे भएन।
मम्मी एक्लैलाई गाह्रो हुने भयो भनेर बुवा काठमाडौँबाट यहाँ चाहिँ जाउँ बाबु अब घर जाउँ भन्दाखेरि म रोएर म अब जाँदिनँ, मलाई घर जान चाहिँ जाने प्रयत्न गर्नुहुन्छ नि, म यतै मरिदिन्छु भनेर चाहिँ मैले बालाई, मेरो बुवालाई त्यति वचन दिइसकेपछि उहाँले छोडेर जानुभयो। र म अहिले यो ठाउँमा आउनलाई म त्यसरी घर नजानको कारणले पनि म यो ठाउँमा आइपुगेँ हो जस्तो मलाई महसुस भएको छ। त्यतिखेर मलाई बुवाले चाहिँ जाउँ भनेर म घर गइदिए भए म त यो ठाउँमा त अहिले हुँदैन थिएँ, म त गाउँमै जान्थेँ, त्यही फेरि खेती किसानै हुन्थेँ, अरू विकल्प मेरो केही पनि रहनेवाला थिएन जस्तो मलाई चाहिँ महसुस छ।
तपाईँ अलिकति भावुक पनि हुनुभयो। अहिले जुन बुवा हुनुहुन्छ नि, अहिले पनि हुनुहुन्छ, अब अहिले के भन्नुहुन्छ?
हुनुहुन्छ मेरो होइन, मेरो बुवा एकदम खुसी हुनुहुन्छ। मेरो बुवालेलाई मैले काठमाडौँमा साल्टेरीमा काम छुटाएँ। मेरो बुवाले हामी एउटा मतवाली जातिको चाहिँ जाति बन्दै गर्दा हामी मतवाली जातिमा हाम्रो चाहिँ आजा पूजा हर कुरामा चाहिँ अब मादा रक्सीहरू चाहिँ हाम्रो चाहिँ युज हुनुपर्छ। तपाईँलाई चाहिँ त्यो हामीले चाहिँ बुवाले धेरै खानुहुन्थ्यो, मैले त्यो छुटाएँ। अहिले मेरो बुवाले मलाई त भगवान् मान्नुहुन्छ, पैसा कमायो भनेर होइन, किन भन्दा आज मलाई पनि असल बनायो, मेरो छोरो पनि चाहिँ असल छ र सबैले चाहिँ मान्छ पनि। हटली कुरा चाहिँ तपाईँलाई देखेको कुराहरू यो यस्तो भनेर चाहिँ पारदर्शी ढङ्गले भन्न सक्छ, बुझागत रूपमा बुझाउन सक्छ भनेर मेरो बुवा मप्रति एकदम धेरै खुसी हुनुहुन्छ। मैले मेरो बुवालाई पनि, म बुवा मम्मी त मेरो भगवानै भइहाले, अब बुवा मम्मी नै नभए हामी हुनेवाला पनि थिएनौँ।
त्यो सम्भव नै
र मेरो बुवा मम्मी भगवान् बन्दै गर्दा र मैले भन्दै गर्दाखेरि पनि मलाई चाहिँ बुवाले पनि मलाई फेरि भगवान् भन्नुहुन्छ। किन भन्दा बुवाले बिहानै पनि रक्सी खानुहुन्थ्यो, साल्टेङमा चाहिँ तपाईँलाई चाहिँ भारी बोक्नुहुन्थ्यो, मैले चाहिँ नबोक्नुहोस् बुवा, अब गर्नु हुँदैन भनेर छुट्याएँ। अहिले पनि बुवा गाउँमा बस्नुहुन्छ, भैँसी पाल्नुभयो, भैँसी दुलो भैँसी चाहिँ थारो भयो भने दुलो ल्याउनुहुन्छ, यो पनि नगर्नुहोस् भन्छौँ हामीले, यहाँ आउनुहोस् भन्छौँ, तै पनि बुढाबुढीको मन हो। मेरो बुवा र मम्मी मात्रै गाउँमा हुनुहुन्छ। हामी 5 भाइ छोराको जेठो छोरा म, मेरो बहिनी एउटा छ, दुईवटा भाइ काठमाडौँ छ, अरू हामी 3जना पोखरा छौँ, एउटा बहिनी काठमाडौँ छ। हामी यो शीर्षकमा चाहिँ यसरी हुर्केको चाहिँ हामी एउटा चाहिँ खेती किसानीको बच्चा हौँ। र मलाई एकदम खुसी नै लाग्छ होइन, यो गर्न सक्नु, एउटा आँट आउनु, एउटा चाहिँ स्वाभिमान भएर गर्न पाउनु, म एउटा भाग्यमानी नै हो। गर्नु मात्रै ठुलो कुरो होइन, भाग्यमानी हो भनेर सम्झिन्छु म।
जे पाइएछ त्यो एउटा गुमाउनु केही छैन, पाइएछ इनफ छ, खुसी हुनुहोस्।
म एकदम खुसी छु। होला तपाईँलाई काम गर्ने क्रममा मेरो ब्याङ्कको लोन होला, साथीभाइसित हाते सापटी लिए होला, म एकदम चलायमान पनि छु र कसैलाई चाहिँ झुटो बात गर्न म कहिले पनि जान्दिनँ। देखेको कुरा मेरो आफ्नै बाला भए पनि मैले चाहिँ के भन्छु भने मेरो बाले पनि गल्ती गर्यो भने सजाय भोग्नुपर्छ भन्ने स्वभाव चाहिँ मेरो चाहिँ शब्द लयहरू चाहिँ त्यस्ता छन्। किन भन्दा तपाईँलाई चाहिँ मेरो बा हो, चेपिहाल्नुपर्छ, यो गल्ती गरे होइन र चाहिँ मेरो आफ्नो मान्छे हो भने मेरो कहिले पनि त्यो चाहिँ आचरण नै छैन। र त्यो भएको कारणले पोखरा कतिपय मान्छेले पछि बुझ्नेले ठिक छ भन्छ, पहिला बुझ्नेले चाहिँ यो बेठिक छ भन्छ मलाई।
हस्, धन्यवाद।
जस्तो तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु, गाउँठाउँमा धेरै युवाहरू बेरोजगार छन् र तपाईँले सानो लगानी गरेर मेहनतका साथ आज यो ठाउँमा आउनुभयो, म सन्तुष्ट छु भनिरहनु भएको छ र त्यस्ता युवाहरूलाई चाहिँ तपाईँ कसरी प्रेरणा दिनुहुन्छ तपाईँ जस्तै उद्यमी बनोस् भन्ने विषयमा?
तपाईँलाई गाउँमा हामी धादिङ जिल्ला जन्मेर गल्छी गाउँपालिका मेरो घर हो भन्दै गर्दा मैले पटक पटक चाहिँ म कुनै काम विशेष चाहिँ गाउँमा जाँदै गर्दा गाउँमा भएको युवा केटाहरू त्यस्तै विचलित भएर हल्लिएर हिँडेका, डुलेर हिँडेका, खाने के भन्ने युवाहरूलाई मैले के भन्छु भने लगभग दुईजना त मसँग कामै गरिरहेको छ यहाँ मेरै हो घर छेउको। अरू पनि मैले चाहिँ के भन्छु भने धेरै होइन, मैले 20-30 जनालाई यहाँ आएर काम गर्छु भन्दाखेरि मैले कतै पनि के तपाईँलाई कन्जुसै नगरिकन मैले जे खाएको छु, म जहाँ बसेको छु त्यही चाहिँ शिरशोभामा रहेर राखेर चाहिँ मैले काम रोजगार दिनलाई म एकदम चाहिँ आत्मैबाट खुसी छु। किन भन्दा उहाँहरूले चाहनु पऱ्यो पहिलो कुरो, र दोस्रो कुरो मैले चाहिँ उहाँहरू आउने खण्डमा यहाँ आएर काम कहाँ गर्ने, कहाँ खोज्ने, कहाँ बस्ने भन्नु पर्दैन। बस्ने ठाउँ पनि छ मसँग, काम गर्ने पेसा पनि छ, इमान्दार भएर काम गरिदिनु पऱ्यो। मैले जे जुन शोभाले मैले चाहिँ यो गर बाबु भनेको त्यो काम त उहाँहरूले गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले उहाँहरू गाउँमा जाँदा विचलित भएका केटाहरू छन् भने मैले हिँड पनि भन्छु, मसँग हिँड्नुहोस्, पठाउनुहोस् पनि भन्छु। अब कतिपय चाहिँ अब त्यो शोभा मेल नखाने भएर नि होला, अब हामीले गाउँमा हटली बोलिएको कारणले कतिलाई पच्दैन सर, त्यो भएको कारणले नि कति भाइहरू चाहिँ अब यहाँ अरू अरू गाडी लाइनमा यहाँ दुईजना त मेरो उहीँ धादिङकै चाहिँ घर छेउकै छिमेकी चाहिँ यहाँ आएर काम गरिरहन्छन्, अहिले घर जानुभयो उहाँहरू, फेरि भोलि पर्सि उहाँहरू आउनुहुन्छ। त्यसो अरू बाहिर विभिन्न ठाउँका भाइहरू छन्। मैले दुःख पाएँ, कसरी गरेँ, के गरेँ भनेर सम्झिनुभन्दा पनि मैले गरेको ठाउँमा मेरो गाउँठाउँको धादिङवासी, त्यही गल्छी दुईको मात्रै नभइकन धादिङ जिल्लाभरिको चाहिँ यहाँ आउँदाखेरि सबैलाई राख्न नसक्ला, 2-5 जना 8-10 जना आवश्यकता अनुसारले त्यो कर्मचारीहरूलाई मैले रोजगार दिनलाई एकदम जहिले पनि तयार छु म। मेरो यो मात्रै नभइकन म यातायातमा राख्न सक्छु, यो मात्रै नभइकन मेरो अटो इन्जिनियरिङ छ त्यहाँ राख्न सक्छु। त्यो पनि सकिनँ भने म मिठो वचन दिएर यसो हुन्छ है बाबु भनेर म राय सल्लाह पनि दिन सक्छु।
त्यो क्षमता पनि छ। र तपाईँलाई चाहिँ मेरो गाडीमा नहोस्, अटो लाइनमा चाहिँ अटो इन्जिनियरिङमा नहोस्, सर्भिसिङमा नहोस्, मैले कहीँ राख्न सकिनँ भने कुनै साथीभाइका धादिङ जिल्लाको साथीभाइ आएर चाहिँ मलाई यो सहयोग गर्नु पऱ्यो भन्दा खण्डमा मैले जहिले पनि आत्मैबाट चाहिँ अरूले भन्दा भिन्न तरिकाले सहयोग गर्छु जस्तो मलाई लाग्छ, एकदम खुसी लाग्छ। तर म कहाँ त्यस्तो कति प्रायः चाहिँ आखन मैले चालक पनि राखेको छु, मेरो धादिङका चालकहरू छन्, पोखरा टु काँकरभिट्टा, विराटनगर, वीरगञ्ज गाडी चलाउनुहुन्छ होइन।
आफूले जुन
कति प्रायः चाहिँ अब चाहिँ त्यस्ता आउँदैनन्, नआउनुलाई मैले पनि खोजेर हिँड्ने फुर्सद हुँदैन सर। अब खोजेर हिँड्न त अब म आफ्नै पेसागत कामले फुर्सद छैन।
जो आउँछ उसलाई चाहिँ सहयोग
मैले धादिङवासी भनेर आउँदाखेरि मलाई एकदम खुसी पनि लाग्छ। र यहाँ कति प्रायः चाहिँ हाम्रा चाहिँ ट्रान्सपोर्ट लाइनका चाहिँ चालकहरू आउनुहुन्छ, दाईहरू, उहाँहरूले मेरो घर धादिङ भन्छ, कोहीले नलाङ भन्छ, कोहीले हाम्रो चाहिँ उहाँ सुनखानी हो खरीमैदी भन्छ। मलाई एकदम गौरव आत्मैबाट खुसी लाग्छ। दाई बस्नुहोस् भन्छु, एकदम उहाँहरू पनि खुसी हुन्छ। धेरै म खुसी छु धादिङ जिल्लावासी आउँदाखेरि त म त आत्मैबाट खुसी हुन्छु। फेरि मेरो आत्मामा त तपाईँलाई चाहिँ त्यस्तो यसो उसो मलाई त्यस्तो लाग्दैन।
आफ्नो जुन मनको
म फेरि एउटा चाहिँ किसानीको बच्चा भएर मलाई यहाँ आएर चाहिँ ठुलो पल्टिनुपर्छ, मै हो भन्ने मलाई चाहिँ कहिले पनि त्यो आत्मामा भएन पनि अब हुँदा नि हुँदैन सर। 40 वर्ष कटेँ।
हस् हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।